प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँगको पारवहन र यातायात सम्बन्धी प्रोटोकल यही जुलाईभित्र तयार हुने स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री ओलीले चीनसँगको पारवहन र यातायात सम्बन्धी प्रोटोकललाई अन्तिम रूप दिन दुई मुलुकबीच पहिलो चरणको बैठक हालै सम्पन्न भएको पनि स्मरण गराउनुभयो। प्रधानमन्त्री ओलीले चीन भ्रमणको क्रममा सो प्रोटोकललाई जुलाईभित्र सम्पन्न गर्ने समझदारी भएको थियो। सोही समझदारी अनुसार कामलाई अघि बढाइएको प्रधानमन्त्री ओलीको भनाइ छ। बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपालको चीनसँग इतिहासभन्दा अघिदेखिको सम्बन्ध रहेको पनि उल्लेख गर्नुभयो।
यस जुलाईभित्र हामी पारवहन र यातायात सम्बन्धी सम्झौतालाई प्रोटोकल त्यसको विस्तृत रूपमा लाँदैछौँ, जसबाट कार्यान्वयन सजिलो हुन्छ। त्यो जुलाईभित्रै गर्दैछौँ। हिजो एउटा मिटिङ सिद्धिएको छ एक चरणको, फेरि जुलाईभित्रै सिद्ध्याउने भनेर निष्कर्ष भएको छ। जुलाईभित्रै टुङ्ग्याउने हाम्रो उद्देश्य रहेको छ र हामी मित्रतालाई चौतर्फी ढङ्गले सुदृढ गर्दै लान्छौँ।
प्रधानमन्त्री ओलीले सरकारले चीनसँग चौतर्फी रूपमा सम्बन्धलाई सुदृढ बनाउन चाहेको स्पष्ट पार्नुभयो। उहाँले जल, वनस्पति, जीवजन्तुको आदान प्रदानले पनि दुई देशबीचको सम्बन्धलाई बलियो बनाउन सहयोग पुग्ने स्मरण गराउनुभयो। प्रधानमन्त्री ओलीले दुई देशबीचको आपसी हितलाई अझै बलियो बनाउन उच्चस्तरीय भेटवार्तालाई जोड दिइएको बताउनुभयो।